Hello and welcome to another video. यो भिडियोमा म तपाईहरुलाई नेप्सेको मेजर दुईटा सिनेरियो देखाउँछु, जुन सिनेरियो अनुसार चाहिँ आउने समयमा मार्केट चाहिँ मुभ हुन सक्छ। र यसमा मैले यो अहिले देखाउन लागेको पहिलो सिनेरियो भनेको चाहिँ WXY वाला कम्प्लेक्स टाइपको करेक्सनको सिनेरियो हो। यो अनुसार चाहिँ यसको हामीले लङ टाइम फ्रेमको चार्ट हेर्दाखेरि नेप्से चाहिँ यो 1800 को लेभलबाट बढ्न सुरु गरेको थियो। यो लेभलबाट बढ्दाखेरि यसले first, second, third, fourth, fifth गरेर 5 वेभ कम्प्लिट गर्यो र यो 5 वेभ भनेको चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभ हो। नेप्सेले लगभग यो 3030 को लेभलमा हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो र जुन यो फिफ्थ वेभ छ यो चाहिँ एज अ ट्रङ्केटेड वेभ भएर अलिकति तलै कम्प्लिट भएको छ। र यसले हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरिसकेपछि अहिले यसमा यो आइरहेको करेक्सन भनेको चाहिँ हायर डिग्रीको सेकेन्ड वेभको करेक्सन हो। र यो हायर डिग्रीको सेकेन्ड वेभको करेक्सन आउँदाखेरि यहाँनिर जुन एउटा कम्प्लेक्स टाइपको करेक्सन हुन्छ त्यो स्ट्रक्चरमा आएको जस्तो यहाँ देखिएको छ। अब यो कम्प्लेक्स टाइपको स्ट्रक्चर अनुसार चाहिँ यहाँनिर एबिसी गरेर यसले यहाँ डब्लु वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँनिर यसले एक्स वेभ कम्प्लिट गर्यो र फेरि डाउन आउँदाखेरि लगभग यो 2470 को लेभलमा चाहिँ यसले यो why wave चाहिँ कम्प्लिट गरेको जस्तो हामीले देख्न सक्छौँ। र यो why wave complete भएसँगै यसले चाहिँ यहाँनिर हायर डिग्रीको सेकेन्ड वेभ पनि कम्प्लिट भएको जस्तो हामीले देख्न सक्छौँ। र यदि यो सिनेरियो भ्यालिड हो भने चाहिँ आउने समयमा चाहिँ यही लेभलबाट यो रिभर्स भएर अब बुलिस भएर चाहिँ माथि जाने देखिन्छ। र अहिले नै यो वाला सिनेरियोको कन्फर्मेसन चाहिँ मिलिसकेको छैन। यसको मेन कन्फर्मेसन मिल्ने भनेको चाहिँ यसको एउटा सर्ट टाइम फ्रेमको टार्गेट भनेको लगभग यो 2700 को लेभलतिर छ। आउने समयमा यो चाहिँ यो लेभलबाट बढेर 2700 को लेभलमा पुग्न सक्छ र 2700 को लेभलमा एउटा राम्रो खालको रेजिस्टेन्स लेभल छ। यो लेभलमा यसले रेजिस्टेन्स लिएर डाउन आउँदाखेरि यसले हायर हाई नै फर्म गरेर माथिको एउटा जुन सपोर्ट छ माथिकै लेभलमा यसले सपोर्ट लिएर त्यसपछि फेरि 2700 को लेभललाई ब्रेक गरेर त्यसको माथि सस्टेन हुन्छ भने चाहिँ हामीहरूले यो वाला सिनेरियो चाहिँ भ्यालिड भयो र यो सिनेरियो अनुसार चाहिँ जाने प्रोबेबिलिटी हाई छ भनेर भन्न सक्छौँ। र यो वाला सिनेरियो चाहिँ बुलिस सिनेरियोमा पर्छ, किनकि यो सिनेरियो अनुसार यसले यहाँनिर हायर डिग्रीको सेकेन्ड वेभ चाहिँ अलरेडी कम्प्लिट गरिसकेको हामीले देख्न सक्छौँ। र कन्फर्मेसनको लागि चाहिँ तपाईँहरूले यो लेभलमा कुर्नुहोला र यो लेभलमा यसले राम्रोसँग सपोर्ट होल्ड गरेर त्यसपछि फेरि माथिको लेभल ब्रेक गरिसकेपछि चाहिँ यसमा तपाईँहरूले इन्ट्री लिन सक्नुहुन्छ। र पहिलो सिनेरियो चाहिँ यो WXY complex टाइपको करेक्सनवाला सिनेरियो हो। अब यो स्ट्रक्चरमा हामीले एउटा चिज नोटिस गर्ने हो भने चाहिँ जेनरली जुन why wave हुन्छ why wave पनि अलिकति लामो खालको हुने गर्छ। यसरी करेक्सन आउँदाखेरि WXY गरेर अलिकति लामो खालको वेभमा करेक्सन आउने गर्छ। तर कुनै कुनै बेला चाहिँ हामीले रेयर केसहरूमा हेर्ने हो भने चाहिँ कुनै कुनै बेला why wave यति खालको लामो खालको वेभ नभइकन माथिकै लेभलमा पनि कम्प्लिट हुने गर्छ। त्यसैले यो वाला सिनेरियो एउटा भ्यालिड खालको सिनेरियो हो। त्यसैले यो सिनेरियो अनुसार तपाईँहरूले अहिलेको लागि हेर्न सक्नुहुन्छ। र हामीले अब अर्को एउटा सिनेरियो हेर्ने हो भने चाहिँ यो वाला चाहिँ सिम्पल टाइपको जिगज्यागवाला करेक्सनको सिनेरियो हो। यो अनुसार पनि 1800 को लेभलबाट बढेपछि यसले यहाँनिर हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि यसमा चाहिँ हायर डिग्रीको सेकेन्ड वेभ चाहिँ कम्प्लिट भइसकेको छैन। यो सिनेरियो अनुसार चाहिँ हायर डिग्रीको सेकेन्ड वेभ चाहिँ अझै पेन्डिङ छ र यसमा करेक्सन आउँदाखेरि चाहिँ first, second, third, fourth, fifth गरेर यो ए वेभको लागि डाउन आयो। र अहिले जुन यो मुभ भइरहेको छ यसको यो मुभ भनेको चाहिँ यो एउटा माइनर डिग्रीको बी वेभको लागि हुनसक्छ र यो माइनर डिग्रीको बी वेभको टार्गेट भनेको लगभग यो 2700 को लेभलतिर हो। यो 2700 को लेभलमा चाहिँ यसले माइनर डिग्रीको बी वेभ कम्प्लिट गरेर फेरि एकचोटि डाउन आएर एउटा नयाँ लो यसले क्रिएट गरेर त्यसपछि मात्र यसले सी वेभ कम्प्लिट गर्ने र यसले हायर डिग्रीको सेकेन्ड वेभ पनि कम्प्लिट गर्ने देखिन्छ। र यो सी वेभको टार्गेट भनेको चाहिँ लगभग यो 2418 को लेभल हो। यो लेभलमा पुगेर मात्र यसले हायर डिग्रीको सेकेन्ड वेभ चाहिँ कम्प्लिट गर्ने देखिन्छ। र यो वाला सिनेरियो अनुसार चाहिँ अझै यसमा चाहिँ हामीहरूले एउटा करेक्सन चाहिँ पेन्डिङ छ भनेर भन्न सक्छौँ र यो सिनेरियो अनुसार करेक्सन चाहिँ अलिकति लम्बिएको जस्तो हामीले देख्न सक्छौँ। अब यो सिनेरियो पनि भ्यालिड हुनको लागि चाहिँ यसले आउने समयमा 2700 को लेभललाई हिट गरेर त्यसपछि डाउन आउँदाखेरि माथिको कुनै पनि लेभलमा सपोर्ट नलिकन यसले लोवर लो फर्म गर्दै यसरी डाउन आउँछ भने चाहिँ हामीहरूले यो चाहिँ एउटा जुन जिगज्यागवाला करेक्सनवाला जुन सिनेरियो छ एबिसीवाला करेक्सन, यो सिनेरियो अनुसार जान लाग्यो र यसले चाहिँ एउटा नयाँ लो चाहिँ फर्म गरेर मात्र त्यसपछि यो मार्केट बढ्छ भनेर हामीहरूले भन्न सक्छौँ। र अहिले नै यो दुवै सिनेरियो चाहिँ भ्यालिड भइसकेको छैन, एउटा हामीले यसमा कन्फर्मेसन पाइसकेका छैनौँ। आउने दिनमा एउटा हामीले मेन हेर्नुपर्ने लेभल भनेको चाहिँ यो 2700 को लेभल हो। 2700 को लेभलबाट डाउन आउँदाखेरि एउटा माथिकै लेभलमा सपोर्ट लिएर हायर हाई फर्म गरेर त्यसपछि माथि माथि जान्छ भने हामीले यो करेक्सन कम्प्लिट भइसकेर माथि जान लाग्यो भनेर मान्न सक्छौँ र मार्केट चाहिँ अब बुलिस भएर माथि जान लाग्यो भनेर मान्न सक्छौँ भने आउने समयमा 2700 लेभलबाट रिजेक्सन खाएर फेरि सार्प डाउनफल आउँछ भने चाहिँ त्यसपछि यो अझै अलिकति यसले करेक्सन चाहिँ आफ्नो कम्प्लिट गर्न बाँकी छ भनेर हामीहरूले मान्न सक्छौँ। र यहाँनिर हामीले भोल्युम प्रोफाइल लगाएर चेक गर्ने हो भने एउटा राम्रो खालको रेजिस्टेन्स लेभल चाहिँ हामीहरूले देख्न सक्छौँ। यहाँनिर मैले भोल्युम प्रोफाइल लगाएँ र लगभग जुन यसको अघिल्लो हाई थियो यो हाईदेखि अहिलेसम्मको लेभलमा भोल्युम प्रोफाइल लगाउने हो भने चाहिँ यहाँनिर हामीले लगभग यो 2680 लेभलतिर एउटा राम्रो खालको रेजिस्टेन्स देख्न सक्छौँ। यो लेभलमा चाहिँ म्याक्सिमम भोल्युममा ट्रेड भएको थियो। त्यही भएर जुन यो 2680 देखि 2700 लेभल छ यो लेभललाई चाहिँ यसले इजिली ब्रेक गर्न अलिकति गाह्रो पर्छ। यो लेभलमा यसले कस्तो खालको रिजेक्सन खान्छ र यो लेभललाई यदि यसले ब्रेक गरेर यसको माथि क्यान्डल सस्टेन हुन्छ हुँदैन भनेर हामीहरूले त्यो हेर्नुपर्छ। यदि आउने समयमा यसले यो 2700 लेभललाई ब्रेक गरेर त्यसपछि फेरि यसकै लेभलको माथि क्यान्डलहरू सस्टेन भएर माथि जान लाग्छ भने त्यसपछि हामीहरूले एउटा राम्रो खालको कन्फर्मेसन पाउँछौँ र मार्केट चाहिँ बुलिस भएर माथि जान लाग्यो भनेर मान्न सक्छौँ। र अहिले यदि तपाईँहरूले सर्ट टाइम फ्रेमको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ यो 2680 देखि 2700 लेभललाई चाहिँ एउटा टार्गेट राख्न सक्नुहुन्छ। र भोल्युम हेर्ने हो भने पनि अहिले पनि यसमा एउटा राम्रो खालको भोल्युम आइरहेको छ। प्राइस बढ्दाखेरि यहाँनिर भोल्युम बढ्नु भनेको चाहिँ एउटा राम्रो खालको सङ्केत हो। र आजको दिनमा पनि यहाँनिर 9.2 बिलियनको भोल्युम आएको हामीले देख्न सक्छौँ। यसमा हामीले मुभिङ एभरेज लगाएर 200 डेजको मुभिङ एभरेज लगाएर हेर्ने हो भने यो 200 डेजको मुभिङ एभरेज पनि लगभग यो 2680 लेभलतिर पुग्न जान्छ र यो भोल्युम प्रोफाइल अनुसार पनि यो 2680 लेभलमा एउटा रेजिस्टेन्स लेभल छ। त्यसैले यो एउटा रेजिस्टेन्स लेभल चाहिँ एउटा स्ट्रङ खालको रेजिस्टेन्स लेभल हो। यो लेभललाई यसले कसरी ब्रेक गर्छ त्यो अनुसार चाहिँ हामीहरूले एउटा मेन कन्फर्मेसन पाउँछौँ। र आजको लागि भिडियो यति नै। तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला। यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।